पार्लियामेन्ट्री डेमोक्रेसीमा पोलिटिकल पार्टी गठन हुनु वा विलय हुनु त्यो त्यति ठुलो कुरा होइन, हुनसक्छ। दार्जिलिङमा अहिले हल्ला सुनिँदैछ, नयाँ राजनीतिक समीकरणको कुरा, नयाँ राजनीतिक दलहरू हुने कुराहरू हामीले सुनिरहेका छौँ। यो उहाँहरूको हक हो, उहाँहरूले गर्नु सक्नुहुन्छ। छुट्टै राज्यको, जहाँसम्म छुट्टै राज्यको प्रश्न छ, उहाँहरूको अपडेटहरू हामी हेरिरहेका छौँ। त्यसमा हामीले स्पष्ट उहाँहरूको कार्यक्रम, राजनीतिक दर्शन, आदर्श र के हुन्छ के अरे कार्यक्रमहरू अघिल्लो चरणको, त्योभन्दा बेसी हामी मिलेर गर्नुपर्छ र व्यवस्था ठिक गर्नुपर्छ भन्नेमै हामीले देखिरहेका छौँ। र हामीले चाहेको चाहिँ के हो भनेदेखि दार्जिलिङ यो क्षेत्रमा जुन प्रकारले एउटा व्यवस्था चलिरहेको छ, त्यो व्यवस्थामा भ्रष्टाचार छ, भाइ भतिजावाद छ, ठिक भएको छैन। तर यो व्यवस्थाले हाम्रो गोर्खाहरूको जातीय चिनारी, राष्ट्रिय पहिचान यसले पुरा गर्दैन, यो हुँदैन। यो व्यवस्था हाम्रो निम्ति यो व्यवस्था एउटा धोका हो भनेर बार बार हामी क्रामाकपाले यसलाई भनिरहेका छौँ। तर आज जुन नयाँ पार्टीको जुन चर्चा चलिरहेको छ, त्यहाँ अलग राज्यको कुरा भन्दा बेसी व्यवस्थाको कुरा नै बेसी हामीले सुनिरहेकोले गर्दा यसले पनि यसको स्पष्ट अब पोलिटिकल लाइन के हुन्छ उनीहरूको, त्यो हेरेपछि मात्रै अब यसलाई प्रतिक्रिया गर्न सकिन्छ। तर अब एउटा राजनीतिक दल गर्ने, नयाँ राजनीतिक दल गठन गर्ने सबैको अधिकार क्षेत्रभित्र पर्दछ। उहाँहरूलाई हामी शुभकामना नै दिन्छौँ। तर दार्जिलिङमा आवश्यकता भनेको नयाँ पार्टी खोल्नु हो कि यो मुद्दाको निम्ति सबैलाई एउटा सबै मिलेर एउटा निष्कर्षमा पुर्याउनु हो भन्ने चाहिँ प्रश्न हो भन्ने हामीलाई लाग्छ। हामी सङ्घर्षशील राजनीतिमा विश्वास गर्ने एउटा दल भएको नाताले सङ्घर्षद्वारा नै यो मुक्तिको आन्दोलन पुरा हुन्छ भन्ने हामीलाई विश्वास छ। तर यहाँनिर अब त्योभन्दा छुट्टै रूपमा है अब अन्य अन्य राजनीतिक चलखेलहरू देखिरहेका छौँ। धेरैले धेरैलाई आरोप लगाउँछन् यो स्टेटको स्पोन्सर हो, यो सेन्ट्रलको स्पोन्सर हो भन्ने कुराहरू पनि हामीले सुनिरहेका छौँ। तर हामी आफ्नो खुट्टामा दह्रोसँगले खडा भएर यो मुक्ति आन्दोलनलाई निष्कर्षमा पुर्याउनु चाहिँ आजको आवश्यकता हो भन्ने चाहिँ हामीलाई लाग्छ।